आज मैले वैदेशिक रोजगार विभागबाट इजरायलका लागि 800 जना कामदारको माग भएको भिडियो बनाउँदैछु। यसमा महिला 60% छन् भने पुरुष 40% मात्रै भनेको छ। यो माग सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागको वेबसाइटमा राखिएको छ। यसमा जान कोही पनि मेन पावर व्यक्ति वा संस्था मार्फत जानु पर्दैन, सिधै वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर अनलाइन मार्फत एप्लाई गर्न सकिन्छ। यसमा जान 25 वर्ष पुरा भएको हुनुपर्छ भने 45 वर्ष ननागेको हुनुपर्छ र उचाइ 1.5 मिटर उचाइ भएको हुनुपर्छ। यसमा 10 कक्षा पास गरी अनामी सीएमए सम्बन्धी विषयमा अध्ययन पुरा गरेको बसेको हुनुपर्छ र 12 कक्षा पास गरेको छ भने त्यसले केयर गिभर सम्बन्धी 3 महिना तालिम अनिवार्य रूपमा लिएको हुनुपर्छ। इजरायलमा केयर गिभरमा गई बसेकाले आवेदन दिन पाउने छैनन् र आवेदकको हाडनाता पर्ने कोही पनि इजरायलमा बसोबास गरिरहेको अथवा काम गरिरहेको छ भने पनि त्यस्तो व्यक्तिले आवेदन दिन पाउँदैन। तलब महिनाको 5880 इजरायली सेकेल हुनेछ र यसमा नेपाली रुपियाँमा कन्भर्ट गर्दा 2,10,000 हुनेछ। हप्ताको जम्मा 42 घन्टा काम गर्नुपर्ने भनिएको छ। यसमा खाना छैन, बस्न मात्रै छ व्यवस्था। यो एक वर्षको सम्झौता हुनेछ, तर यसलाई बढीमा 5 वर्षसम्म बढाएर बस्न पाइने नियम छ यसमा। यसका लागि अनलाइन एप्लाई गर्न सकिन्छ र अनलाइनबाट एप्लाई भएको डकुमेन्ट पुगेको खण्डमा आवेदन स्वीकृति हुनेछ। डकुमेन्ट अपुग भएको जानकारी अपलोड भएको नम्बर वा इमेलमा जानकारी हुन्छ र जानकारी गरेको डकुमेन्ट अपलोड फेरि पुनः अपलोड नभएमा आवेदन स्वतः रद्द हुने भनिएको छ। र अङ्ग्रेजी भाषा परीक्षाको लागि युके अन्तर्गतको A2 लेभलको FET pass गरेको सर्टिफिकेट हुनुपर्नेछ र पासपोर्ट स्क्यान र पुलिस रिपोर्ट समेत पेश गर्नुपर्नेछ। र पुरा भिडियो हेरेर एप्लाई कसरी गर्ने भन्ने कुरा यो भिडियोमा सिकाइएको छ। अब लागौँ यसमा अनलाइन आवेदन कसरी दिने। सर्वप्रथम तपाईँ यसरी गुगल ब्राउजरमा जानुपर्ने हुन्छ। गुगलमा गएर DOFE डोफे सर्च गर्नुहोस् र डोफे सर्च गरिसकेपछि जुन पहिलो लिङ्क आउँछ त्यो लिङ्कमा तपाईँले गएर क्लिक गर्नुहोस् र पहिलो लिङ्कमा क्लिक गरिसकेपछि यस्तो होम पेज खुल्छ र यसमा तपाईँले अलिकति तल जानुभयो भने यसमा रोजगारीको पोर्टल भनेर यसरी इजरायलको लागि खुलाएको हुन्छ र त्यसमा गइसकेपछि यसरी इजरायलको हेरचाह केन्द्रमा सहायक कामदारका लागि आवेदन पेश गर्ने सम्बन्धी अत्यावश्यक नियम तथा शर्तहरू छन् यो लेफ्ट साइडमा। यो सबै पढिसकेपछि तपाईँले रजिस्टरमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ रजिस्टर लेख्छ, नत्र यतापट्टि साइडमा गएर पनि रजिस्टर गर्न सक्नुहुनेछ। र रजिस्टरमा क्लिक गरिसकेपछि यस्तो बक्स आउँछ र यो बक्स आइसकेपछि तपाईँले पासपोर्ट नम्बर र अनि पासवर्डको यता तपाईँले पासवर्ड रिसेट गर्नु बनाउनु पर्ने हुन्छ, क्रिएट गर्नुपर्ने हुन्छ। यो माथिपट्टि पासवर्ड अनि आफ्नो यसले रिकन्फर्म गर्नुहोस्, त्यसपछि आफ्नो इमेल र फोन नम्बर लेखेर रजिस्टर गर्नुहोस्। र रजिस्टर गरिसकेपछि तपाईँले यो पेज खुलिसकेपछि लगइन गर्ने ठाउँ आउँछ। त्यो लगइन गर्ने ठाउँ आइसकेपछि तपाईँले रजिस्टर नगरेको खण्डमा पहिलोचोटि तपाईँले गर्दै हुनुहुन्छ भने रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसपछि रजिस्टर गरिसकेपछि यस्तो बक्स आउँछ। त्यहाँ चाहिँ तपाईँले आफ्नो पासपोर्ट नम्बर, युजर नेमको नाममा पासपोर्ट नम्बर र एउटा नयाँ तपाईँले चलाइरहने इमेल र तपाईँले आफूले चलाइरहने फोन नम्बर तपाईँले एड गरेर यहाँ रजिस्टर गर्न सक्नुहुन्छ। र रजिस्टर गरिसकेपछि तपाईँको मोबाइलमा र तपाईँको इमेलमा एउटा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड इमेलमा अथवा म्यासेज मार्फत फोनमा आउँछ। त्यो ओटिपी कोड आइसकेपछि वान टाइम पासवर्ड भन्छ त्यसलाई। ओटिपी कोड आइसकेपछि तपाईँले फेरि लगइन बक्समा गएर लगइनमा गएर के गर्ने, त्यो त युजर नेममा तपाईँको पासपोर्ट नम्बर राख्ने, त्यसपछि पासवर्डमा चाहिँ ओटिपी जुन पहिलो एकचोटि मात्रै प्रयोग गर्न मिल्ने एउटा पासवर्ड दिएको हुन्छ, त्यसपछि त्यो राखेर लगइन गर्ने। लगइन गरिसकेपछि तपाईँले पासवर्ड चेन्ज गर्न मिल्छ, त्यसपछि आफूले पासवर्ड चेन्ज गर्ने। त्यसपछि त्यो लगइन गरिसकेपछि यसरी एउटा बक्स आउँछ। त्यो बक्स आइसकेपछि तपाईँले एप्लाई अनलाइन एप्लिकेसन भनेर तपाईँले साइडमा देख्नुहुन्छ। त्यहाँ गएर तपाईँले आफ्नो डिटेल भर्ने। डिटेल भर्दाखेरि यसरी व्यक्तिगत विवरण, शैक्षिक विवरण, तालिम विवरण, फोटो तथा कागजपत्र सबै कुराहरू तपाईँले कन्टिन्यू भर्दै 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 गइसकेपछि यसरी तपाईँको प्रिभ्यूमा गइसकेपछि यसरी आफ्नो डिटेल हेर्न आउँछ। र यो डिटेल्स तपाईँले हेरिसकेपछि तपाईँलाई यहाँ कुनै कुराहरू बिग्रियो भने सच्याउन माथि एडिट, राइट साइडको माथिपट्टि एडिट भन्ने अप्सन दिएको छ। त्यहाँ एडिटमा गइसकेपछि तपाईँले जहाँनिर के बिग्रेको छ त्यो फेरि सच्याउन पनि मिल्छ र त्यो सच्याउन मिल्छ। त्यसपछि फेरि तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी एड्रेसहरू पनि बिग्रियो भने पर्मानेन्ट एड्रेस, प्रेजेन्ट एड्रेस तपाईँको कहाँ छ त्यो बिग्रियो भने यहाँ राइट साइडमा एडिट भनेर लेखेको छ निलो बक्समा, यसमा गइसकेपछि तपाईँले एडिट गर्न मिल्छ। र एडिट गरिसकेपछि फेरि तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढिसकेपछि जब तपाईँ एप्लाई गर्ने बक्समा आउनुहुन्छ लास्टमा, त्यहाँ आइसकेपछि यो जे जे भनेको छ त्योमा तपाईँले आफ्नो स्वीकार छ छैन।
ती स्वघोषणाहरू गरेर अनि तपाईँले यो सबै भरेर अनि तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। जब तपाईँले सबमिट गर्नुहुन्छ, सबमिट गरिसकेपछि यस्तो आउँछ। सबमिट गरिसकेपछि तपाईँले यस्तो आइसकेपछि तपाईँले यसमा डाउनलोड गर्ने अथवा प्रिन्ट गरेर तपाईँले राख्नुपर्ने हुन्छ। एउटा डाउनलोड गरेर सेभ गरेर राख्ने र त्यसलाई एउटा प्रिन्ट गरेर राख्ने। र प्रिन्ट गरेर सकिसकेपछि तपाईँले अब यसको बारेमा तपाईँले के भइरहेछ त, मेरो सबमिट भएको एप्लिकेसन के भइरहेछ भनेर जान्न लागि फेरि लगइन गरेर हेर्नु हुन्छ। र लगइन गरेर हेरिसकेपछि हेर्दाखेरि तपाईँको यस्तो देखिन्छ। जस्तो राइट साइडमा माथि हेर्नु, रजिस्टर्ड एन्ड प्रोग्रेस भनेर भएको हुन्छ हैन। यसमा एप्लाई भेरिफाई भनेर एप्रुभ भएको हुन्छ तपाईँको अनलाइन फर्म। तपाईँको आवेदन एप्रुभ भइसकेपछि तपाईँलाई के के गर्ने भनेर सबै कुरा डाइरेक्ट वैदेशिक रोजगार विभागबाट तपाईँलाई कल आउँछ अथवा फोन आउँछ। अनि यदि पनि तपाईँलाई कल आएन भने तपाईँले वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर पनि त्यहाँ सूचना निकालेको हुन्छ, त्यहाँ रिजल्ट निकालेको हुन्छ, को को सेलेक्ट भए भएनन् भनेर, इन्टरभ्यूको लागि कहिले बोलायो, सबै कुराहरू वैदेशिक रोजगार विभागको वेबसाइटमा पनि राखेको हुन्छ र तपाईँलाई फोन पनि आउँछ।